ओम श्री परमात्मने नमः। श्री गुरुचरण कमलेभ्यो नमः। श्री स्वस्थानी देव्यै नमः। कृष्ण कोइराला गुरुजी फेसबुक पेज अनि युट्युब च्यानलको माध्यमबाट विश्वभर रहेर हामीलाई हेर्नुहुने, हामीलाई माया गर्नुहुने हाम्रा सम्पूर्ण श्रद्धालु भक्तजन एवं प्यारा प्यारा दर्शक महानुभावहरूमा म कृष्ण कोइरालाको तर्फबाट जय श्री राधे, जय श्री कृष्ण। दर्शक महानुभावहरू, हामी नित्य निरन्तर दिव्य श्री स्वस्थानी व्रत कथालाई श्रवण गरिरहेका छौँ र नित्य निरन्तर व्रत कथा श्रवण गर्ने क्रममा आज हामी 18औं अध्यायको दिव्य कथालाई लिएर हजुरहरूको बीचमा उपस्थित भइसकेका छौँ। यो माघको महिना भगवती माता श्री स्वस्थानीको पूजा आराधना गर्दै उनै भगवान भोलेनाथको श्री चरणमा यो मनलाई लगाउँदै आउनुहोस्। अब धेरै ढिलो नगरिकन आज 18औं अध्यायको दिव्य कथालाई हामी श्रवण गरौँ। त्योभन्दा अगाडि यो मनले उनै भगवानलाई स्मरण गर्दै आफ्ना इष्टदेवता, कुलदेवता, पितृदेवता, ग्रामाधिदेवी देवता सबैलाई स्मरण गर्दै सर्वप्रथम मङ्गलाचरण अनि त्यसपछि मात्रै हामी कथालाई प्रारम्भ गर्नेछौँ। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। सुवर्णवर्णदीप्ताभां त्रिनेत्रां कमलाननां सिंहासनसमासीनां सर्वलङ्कारभूषितां नीलोत्पलधरां वामे दक्षिणे वरदां शुभां खड्गचर्मधरा चोर्ध्वं वाम दक्षिणयो क्रमात् चतुर्भुजां च मां तत्र पूजयेद्वृषकेतुनाम्। एवं ध्यात्वा महादेवी स्वस्थानी जगदीश्वरीम्। ओम श्री स्वस्थानी देव्यै नमः। अथ अष्टादशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमी एकचित्त भएर सुन। उता श्री महादेवले विष्णुलाई बिदा दिई जालन्धरसँग युद्ध गर्न जानुभयो। श्री महादेव र जालन्धरको घोर सङ्ग्राम भयो। वृन्दाको पतिव्रता धर्म विष्णुले हरिसकेको हुनाले जालन्धर निर्बल भएर महादेवसित युद्ध गर्न नसकी आकाशमा गएर माया युद्ध गर्न लाग्यो। तब महादेवले पनि आकाशमा गएर युद्ध गर्दा जालन्धरको बल सकिँदै गयो। त्यो देखि श्री महादेवले अब त वृन्दाको सत्य विष्णुले डगाइसकेछन् भन्ने थाहा पाएर आफ्ना हातमा रहेको त्रिशूल उठाएर तिनै आँखाबाट आगोको ज्वाला निकाली रिसले चुर चुर हुँदै जालन्धरको छातीमा रोप्नुभयो। त्यो त्रिशूलको पीडाले जालन्धर मरेर अन्तःपुरको चोकका बीचमा ठूलो आवाज गरी पछारिन पुग्यो। त्यो आवाज सुनि के को शब्द आयो भनेर हेर्न जाँदा आफ्ना स्वामी जालन्धर मरेको शरीर पछारिन आएको देखि वृन्दाले नाना तरहले विलाप गर्न लागिन्। हे स्वामी, मलाई यस्तो अवस्थामा एक्लै छाडेर तपाईँ कहाँ जानुभयो? पापिष्ठ विष्णुले गर्दा आज तपाईँको यो अवस्था भयो। हे नाथ, तपाईँ बिना अब म कसरी बाँच्ने? तपाईँ कहाँ जानुभयो? तपाईँ जहाँ जानुहुन्छ मलाई पनि वहीँ लिएर जानुहोस्। अनेक प्रकारले विलाप गर्दै धुरु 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 रुँदै आफ्नो श्रीमानलाई सम्झिँदै केश फिजाएर विष्णुको मुख हेरेर भन्न लागिन्, हे पापिष्ठ विष्णु, तिमीले जाल गरेर मेरो पतिव्रता धर्म नष्ट गरिदिँदा आज मेरो स्वामीको प्राणान्त भयो अनि मेरो यस्तो अवस्था भयो। अब तिमीलाई म एउटा पतिव्रता धर्म पालन गरेकी स्त्री भएको कारणले तिमीलाई श्राप दिन्छु। तिमी घाँस हुनु परोस्, तिमी रुख भएर बस्नु परोस्, तिमी ढुङ्गा भएर बस्नु परोस्, अनि तिमी झार भएर रहनु परोस्। यति चार कुरा मैले तिमीलाई श्राप दिएँ भने विष्णुलाई श्राप दिन्। जालन्धरसँग सती गएर प्राण छोडिन्। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, पतिव्रताले श्राप दिएको हुनाले श्री विष्णुलाई झार हुनु परोस् भनेकोमा तुलसी भएर रहनु पर्यो, घाँस हुनु परोस् भनेकोमा कुश भएर रहनु पर्यो, अनि रुख हुनु परोस् भनेकोमा पिपल भएर बस्नुभयो, अनि ढुङ्गा हुनु परोस् भनेर वृन्दाले दिएको श्रापमा भगवान शालिग्राम भएर बस्नुभयो। यसकारण तुलसी, कुश, पिपल, शालिग्राम यी भगवान विष्णु नै हुनुहुन्छ। सबैले मानेर हामीले पूजा पनि गरिरहेका छौँ। हे अगस्त्य मुनि, त्यसैले हाम्रो धर्म, संस्कार, संस्कृति यति आनन्दको छ कि हरेक चिजमा हामीले परमात्मालाई देखेका छौँ। झारमा परमात्मालाई देख्यौँ, ढुङ्गामा परमात्मालाई देख्यौँ, कुशमा भगवानलाई देख्यौँ। आज प्रत्येक जीव, प्रत्येक प्राणीमा ईश्वरलाई देख्नु नै यो सत्य सनातन धर्मको विशेष मूल मान्यता पनि हो। हे अगस्त्य मुनि, पतिव्रता धर्म भनेको बडो ठुलो धर्म हो। त्यसको प्रभाव देखिहाल्यो कस्तो हुँदो रहेछ। त्यसैले आफ्नो पतिव्रता धर्म आफूले कहिले पनि डगमगाउन दिन हुँदैन। जति ठुलो पतिव्रता धर्म भयो नि हो, त्यति नै ठुलो आनन्द पनि मिल्छ। अब यहाँ अर्को कुरो पनि के छ भने नि, अन्यथा नलिनु होला, म केवल प्रसङ्ग आएर जोडिहालेँ। पत्नी अनेक प्रकारले भगवानको पूजा गर्छिन्, श्रीमानको आयु लामो होस् भनेर भगवानको व्रत बस्छिन्, घर परिवारको लागि, श्रीमानको लागि, छोराछोरीको लागि, मातापिताको लागि, आफन्तको लागि, नरनाताको लागि, किनकि आमाहरूको मन कोमल हुन्छ। तर त्यही व्रत लिइरहेकी श्रीमतीको श्रीमान दिनभरि मदिरा पान गरेर, रातभरि मदिरा पान गरेर, जुवा तास खेलेर, यताको नालीमा पनि लडेकै छ, उताको नालीमा पनि लडेकै छ, अनेक प्रकारका मुखबाट नराम्रा शब्द सुन्नै नसकिने गालीहरू बग्दै हिँड्दा त्यो पत्नीलाई कति पीडा हुन्छ। त्यहाँ पतिव्रता धर्मले मात्रै के गर्नु? त्यसैले पति पत्नी दुवैजना मिलेर गरेको कर्म दर्शक महानुभावहरू अत्यन्तै प्रिय हुन्छ है। यो कुरालाई हामीले धेरै विचार गर्नुपर्छ। पत्नीले मात्रै गरेर हुँदैन, पतिले पनि साथ सहयोग दिनुपर्छ। भर्सक भगवानको पूजा अर्चना आराधना गर्दाखेरि जोडी मिलेर गरेको अत्यन्तै राम्रो। यदि टाढा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, परदेशमा हुनुहुन्छ, एकै ठाउँ हुनुहुन्न भने दुवैजनाले श्रद्धा, आस्था, भक्ति, विश्वास राखेर धर्म कर्म गर्नु त्योभन्दा ठुलो धर्म अरू कुनै पनि हुँदैन। यतापट्टि गएर भगवान विष्णुले श्राप पाएर श्री महादेव कहाँ जानुभयो, सबै हाल सुनाउनु भयो। अब वृन्दाको श्राप मोक्ष गर्न जान्छु भनेर महादेवसँग बिदा हुनुभयो। तुलसी, कुश, पिपल, शालिग्राम यी चारवटा चिज भएर भगवान विष्णु बस्नुभयो। विष्णु गएपछि महादेवले साँडेमाथि चढेर ब्रह्मादि देवताहरूलाई अघि पछि लगाएर नाना तरहका बाजा बजाएर गन्धर्वले नाच गरेको हेर्दै पुष्पवृष्टिका साथ ठूलो उत्सव गर्दै कैलाशमा प्रवेश गर्नुभयो प्रमथगण सहित। अनि त्यहाँ आनन्दपूर्वक बस्नुभयो। सबै देवता श्री महादेवसँग बिदा भए अनि आफ्ना आफ्ना आश्रममा गए। यति स्वर्गका कुरा कहे। हे अगस्त्य मुनि, अब पातालका कुरा भन्छु, सुन, एकचित्त भएर सुन्नु। पार्वती माताले अश्वत्थामा ऋषिलाई मर्त्यमण्डल पातालमा पठाउनु भएको थियो नि। दिव्य श्री स्वस्थानीको व्रत उजागर गर, सबैको मनमा भगवती माता स्वस्थानीलाई जागृत गराइदेऊ। कोही दुखी छन्, कोही गरिब छन्, कसैका छोराछोरी छैनन्, कसैका श्रीमान छैनन्, हो त्यस्ता व्यक्तिलाई सुनाइदेऊ। अनि यो स्वस्थानी व्रतको प्रभावले गर्दाखेरि उनीहरूले चाहेको, इच्छा गरेको, कामना गरेको सबै कार्यहरू पुरा होस् भन्ने भाव लिएर पठाउनु भएको थियो। अब हो त्यतै पातालको कथा भन्छु, सुन है त। अश्वत्थामा ऋषि कहाँ पुग्नु भयो त त्यो व्रतको प्रभाव सुनाउँदै सुनाउँदै कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, अश्वत्थामा ऋषि पार्वतीका आज्ञाले सप्त पातालको मूल रसातल पातालमा पुग्नुभयो। कस्तो पाताल भने सूर्यको जस्तो खुब चहकिलो, रङ्गी बिरङ्गका रत्नले जडिजडाउ भएको, सुवर्णको पुरी, अनगिन्ती सम्पत्ति भएको, शेष, अनन्त, बासुकी, तक्ष, कर्कोटक, पद्म, शङ्ख, कुली, वरुण, अरू पनि धेरै नागहरू बस्ने, नागिनीहरू पनि त्यहाँ हिरा मोती मणि माणिक्य इत्यादिका गहना, थरी थरीका कपडा, अनि ऊभन्दा ऊ राम्री, ऊभन्दा ऊ राम्री भएर यस्ता परी जस्तै भएर शेषनागका घरमा बसिरहेका थिए। शेषनागको घरमा गएर, हे शेषनाग, म अश्वत्थामा ऋषि उमादेवीको आज्ञाले श्री स्वस्थानी परमेश्वरीको व्रत गराइन जो दुखी छन्, जो दरिद्र छन्, तिनलाई उद्धार गर्न आएको हुँ। कोही दुखी छन् कि यो ठाउँमा? मलाई सुनाउनुहोस् न। त्यो सुनेर शेषनागले भने, हे अश्वत्थामा ऋषि, यहाँ त्यस्ता कोही छैनन्। त्यस वनको नजिकमा शङ्खचूड, रत्नचूड, कृपादत्त अनि धार्तराष्ट्र नागको घर छ। हो, उनका स्त्रीहरू दुःखमा छन् है, त्यहाँ गएर सोध्नु न एकचोटि, उद्धारै हुन्छ भने त्यहीँ पुग्नुहोस् न भनेर पठाए। अश्वत्थामा ऋषि नागिनीहरू बसेको ठाउँमा गए। शङ्खचूडकी स्त्री हिरावती, रत्नचूडकी स्त्री रत्नावती, कृपादत्तकी स्त्री पद्मावती र धार्तराष्ट्रकी स्त्री मृगावती, यति स्त्री पुरुष परस्परमा प्रेमसँगले बस्दथे। दुःख पाएर घरमा बस्न नसकी नागहरू परदेश गएका रहेछन्। नागिनीहरू दुखी भएर, धन पनि नभएर, खानेपिने केही कुरा नभएर धर्ममा बसेका थिए। उनीहरू आफ्नो धर्मलाई उनीहरूले छोडेका थिएनन्। नागहरू परदेश गएपछि नागिनीहरूले अब के गरौँ, कता जाउँ, सबैतिर मागेर खाइसक्यो, अब कसले दिन्छ भनेर चारैवटी मिलेछन्। दुःख पर्दाखेरि दुःख परेका परेका व्यक्ति भेला हुन्छन् अरे, अनि सुख पर्दाखेरि चाहिँ दुःख परेकाले याद गर्छ, सुख परेकाले बिर्सिन्छ अरे क्या हो। तर यहाँ के भयो, दुःख परेका परेका चारैवटी स्त्री भेला भए अनि सल्लाह गरेछन्, अब घर छोडौँ, हामी वनमा जाउँ है, दुःखले दिन काट्नु कति। 12 वर्ष बिते, त्यही पनि नागले नागिनीहरूको खबर पाउन सकेका छैनन्, न हामीले उनीहरूको खबर पाएका छौँ। नागिनीहरूले पनि त नागको खबर पाउन सकेनन्। अब अश्वत्थामा ऋषिले त्यस्ता दुःखमा परिरहेका नागिनीहरूलाई बोलाउँदै गएर भन्नुभयो, हे नागिनी हो, घरमा छौ तिमीहरू? अब नागिनीहरूले त्यो शब्द सुने, को बोलाउँछ हामीलाई, आजसम्म त हाम्रो यो गुफाभित्र कोही आएको थिएन भनेर गुफादेखि निस्केर हेर्दा अश्वत्थामा ऋषिलाई देखे। अहो हे ऋषिश्वर, आज हजुर हाम्रो घरमा पाल्नुभयो, हाम्रो घर धन्य बनाइदिनु भयो, तपाईँका चरणले आज हाम्रा घर पवित्र भएका छन्। के कति कामले आउनुभएको थियो? नागिनीहरूले सोधे। अश्वत्थामा भन्छन्, हे नागिनी हो, उमादेवीको आज्ञाले जो दुखी छन्, जो दरिद्र छन्, जसका पति छैनन्, जसका स्त्री छैनन्, तिनलाई श्री स्वस्थानी परमेश्वरीको व्रत गराउँ अनि उद्धार गरौँ भनेर आएको है म। त्यो सुन्दा नागिनीहरूको मनमा आज साँच्चै देवताले आएर बास गरे जस्तो भयो। मन खुसी भयो, खुसीका आँसु आँखाबाट झरे, मनमा आनन्द माने, भगवानले साँच्चै हामीलाई कृपा गर्नुभएको रहेछ, आज उनै ईश्वरले पठाउनु भएको रहेछ। हे ऋषि, हजुरका श्री चरणमा नमन गर्छौँ भने नमन गरे। हे ऋषिश्वर, हामी दुखी छौँ, हाम्रा सन्तान पनि छैनन्, हाम्रा पति पनि घरमा छैनन्, यस कारणले त्यो व्रत हामीलाई गराउनुहोस्, हामी अत्यन्त पीडामा छौँ, हामी त यी चारैवटै मिलाएर आज घर छोडेर अब वनमा जाउँ भन्ने सोचमा पुगिसकेका थियौँ, तर आज हजुरले हाम्रो भित्र हृदय पग्लिने कुरा गरिदिनु भयो, हजुर धन्य हुनुहुन्छ। नागहरू परदेश गएका अनि आफूले दुःख पाएका सबै वृत्तान्त सुनाए। अनि अश्वत्थामा भन्छन्, हे नागिनी हो, एक चित्त भएर सुन। सत्ययुगमा हिमालय पर्वतकी पुत्री पार्वतीले श्री महादेव स्वामी पाउँ भनेर गरेको श्री स्वस्थानी परमेश्वरीको व्रत विधि बताउँछु, सुन है। पौख शुक्ल पूर्णिमाको दिनदेखि हात गोडाको नङ काटेर स्नान गरेर शुद्ध भएर एकचित्त भएर एक भक्ति गरेर फलानो कामना सिद्ध होस् भनी महिना दिनसम्म मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु, श्री स्वस्थानी परमेश्वरीको कथा सुन्नु। माघ शुक्ल पूर्णिमामा अष्टोत्तर 100 रोटी यानि कि 108वटा रोटी, अक्षता, बेली पुष्प, जनै, पान, सुपारी, जात जातका फुल, यी सबैलाई 108 108 गर्नु। सगुन समेत पारेर नाना तरहका सामग्री तयार गरेर एउटा तामाको थालीमा ओमकार लेख्नु अनि गङ्गाजलले स्नान गराउनु, श्रीखण्ड चन्दन रक्त चन्दन, सिन्दुर, फूल, माला लगाइदिनु, त्यहाँ धूप दीप देखाइदिनु, नैवेद्य चढाउनु, वस्त्र पहिर्याउनु, कस्तुरी र भेटी चढाउनु, श्री स्वस्थानी परमेश्वरीको पूजा गर्नु, अर्घ दिनु, ध्यान गर्नु, जप गर्नु, स्तोत्र पाठ गर्नु। अनि यति गरिसकेपछि अब ती चढाएका 7800 जुन रोटीहरू छन् नि, सामग्रीहरू छन्, त्यसमा 8वटा रोटी भिन्दै निकाल्नु, अक्षता, बेली पुष्प, जनै, पान अनि सुपारीका कुड्का सगुन समेत त्यसलाई अलग्गै राखेर 8 रोटी छन् भने आफ्ना पतिलाई दिनुपर्छ। पति नभए छोरालाई दिनुपर्छ, छोरो नभए अब मित छोरालाई दिनु। अब छोरो भन्नाले कसलाई सम्झिने त? यदि छोरा छैनन्, यदि आफूले कसैलाई पालेर राखेको छ त्यो आफ्नो उत्तराधिकारी हो भनेर यदि सम्झेको छ भने त्यसलाई छोरो भन्दा हुन्छ। त्यो छैन भने मित छोरालाई दिनु। मित छोरो पनि छैन भने जुन कामना गरेको हो आफूले त्यो व्रत सिद्ध होस्, मेरो कामना पूर्ण होस् है स्वस्थानी माता भनेर गङ्गामा लगेर बगाइदिनु। 8वटा रोटीहरू, सामग्रीहरू, अनि त्यसमध्ये 100वटा रोटी आफूले फलार गर्नु, राति जागरण गर्नु। श्री स्वस्थानी भगवतीको व्रतको प्रभावले तिमीहरूको दुःख नाश हुन्छ अनि नागहरू पनि चाँडै आइपुग्नेछन् है देवी, कामना सिद्ध होला। यसमा अन्यथा नमान, हेला नगर, यसलाई नराम्रो नसम्झ, तिमीहरूको कामना सिद्ध हुन्छ अवश्य पनि। अश्वत्थामाले भनेपछि नभन्दै नागिनीहरू अत्यन्तै खुसी भए। हामी स्त्री जातिलाई त्यस्तो ज्ञान कहाँ हुन्छ र महाराज? हामी त जान्दैनौँ, विधि विधि केही जान्दैनौँ, हामीलाई न विधान थाहा छ न विधि थाहा छ। तपाईँले भनिदिनु भयो, हामीले सुन्यौँ, तर एकैछिनमा बिर्सिन्छौँ। बरु एक काम गर्नु न, हजुर आफै बसिदिनु अनि हाम्रो घरको यो पूजा लगाइदिनु न, हामीलाई उद्धार गरिदिनुहोस् प्रभु, हाम्रो उद्धार गरेर मात्रै हजुर घर जानुहोला। श्रद्धापूर्वक भोजन गराए, घरमा बसालिराखे। त्यसपछि पौख शुक्ल पूर्णिमाको दिन आयो, विधिपूर्वक व्रतको आरम्भ गराए। महिना दिन पुग्यो। माघ शुक्ल पूर्णिमाका दिन सबै सामग्री तयार गरे, स्वस्थानी परमेश्वरीको पूजा गराए। ऋषिहरूले भन्नुभयो, हे नागिनी हो, अब अर्घ दिनु, ध्यान गर, जप गर, स्तोत्र पाठ गर अनि अञ्जली बाँध अनि भन, हे ईश्वरी, हामी पापिनीका पूजादेखि खुसी हुनुहोस्, यस दुःखका समुद्रदेखि पार लगाइदिनुहोस् भनेर स्तुति गर। अनि नभन्दै त्यति गरिसकेपछि पूर्व दिशादेखि 1000 सूर्यको जस्तो तेज भएकी श्री स्वस्थानी परमेश्वरले प्रत्यक्ष भएर दर्शन दिनुभयो अनि भन्नुभयो, हे भक्तजन हो, तिमीहरूका भावदेखि भक्तिदेखि म खुसी भएँ, वरदान माग। ईश्वरीले आज्ञा गरेको सुनि नागिनीहरू भन्छन्, हे ईश्वरी, हे परमेश्वरी, हाम्रा नागहरू चाँडै घर फर्केर आउन्, दुःख नाश होस् भनेर मागे। ईश्वरीले तथास्तु भनेर वरदान दिनुभयो, अन्तर्ध्यान हुनुभयो। नागिनीहरूले प्रसाद झिक्न लाग्दाखेरि श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले नागहरू आइपुगे। नागिनीहरूले मनमा आनन्द माने। श्री स्वस्थानी परमेश्वरीका प्रसादमा 8 अक्षता, 8 रोटी, 8 बेली पुष्प, 8 जनै, 8 सुपारी सगुन समेत पारेर आफ्ना पतिलाई दिए, प्रणाम गरे। अश्वत्थामा ऋषिलाई श्रद्धापूर्वक दक्षिणा दिए, भोजन गराए। ऋषि विदा भएर आश्रममा जानुभयो। नागिनीहरू पनि त्यस दिनदेखि असंख्य सम्पत्ति पाएर ठूलो आनन्दले बसे। मनमा खुसी भयो। स्वस्थानी परमेश्वरीको कृपा उनीहरूमाथि वर्षियो अनि आनन्दपूर्वक आफ्ना श्रीमानसँग बस्न थाले। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायाम अश्वत्थामा ऋषि पाताल प्रवेशो नाम अष्टादशोऽध्यायः। आउनुहोस् अन्तिममा फेरि प्रार्थना गरौँ उनी भगवती माता श्री स्वस्थानीको। ओम उपनयतु मंगलम वः सकल जगन्मंगलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रः पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतोदार कथा प्रसंग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेष जाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। श्री स्वस्थानी देव्यार्पणमस्तु।